फुसुरुरु यहाँ
र बोल खेलेको अहिले।
डुङ डुङ गर्दै थियो पल्लोमा। भइगयो त।
योचोटि चाहिँ अब
आएछ फेरि मैले नानीहरू खासै नानी बाबुहरू खाँदैन रहेछ कि। खाना मिठो मिठो छ। अब अनि तरकारी उचालेर यहाँ।
ए माथिल्लो पुगेर फर्किनु भएछ, हिँड्नु सक्नुहुन्छ कि के हो?
के मजा घर
होइन, छिटो भनेर।
छिटो जाउँ भनेर।
ल हस्।
मिलन सर सबै सरहरू।
सायबुङले किन नखाएको? दुध छ सायबुङ? यो त फेक्ने त होइन हौ, मसिनहरू सबै खाने पो त।
सबै जान्छ।
नुन चर्को तितो चाहिँ चर्को भएको।
म चर्कै खान्छु ले। हेलो एन्ड नमस्ते साथीहरू, इभिनिङ टाइममा फेरि पनि नयाँ भिडियोको साथमा म सकिला आइसकेको छु। अनि ब्याकग्राउन्डमा मेरो छोरा चारो काट्दैछ साथीहरू यहाँनिर है। अनि
हाई साथीहरू नमस्ते, म चाहिँ यहीँ चारो काटिँदैछु।
ऊ चाहिँ जहिले चारो काट्ने ड्युटी हुन्छ साथीहरू। अनि आज चाहिँ मैले भिडियो के लिएको छु भने होइन, साँझको टाइममा धरानदेखि आउनुभएको दाजुहरू पाहुना भनौँ न, पाहुनाहरूलाई चाहिँ इन्दिराले खाना खुवाउने भन्नु भएको छ इन्दिरीले। अनि तल बोलाएको छ कि, अनि म चाहिँ अलिकति हेल्प गर्नु जानुपर्ने छ, सघाउनु पनि जानुपर्ने छ। दाजुहरू चाहिँ उँभो डाँडो जानुभएको छ, आउनु भएको छैन, एकछिनमा आउनुहुन्छ होला। अनि एकछिनमा सबैजना आउनुहुन्छ होला, हाम्रो मिलन सरले लिएर आउनुहुन्छ होला। म चाहिँ हिँड्दै गर्नुपर्ने छ साथीहरू। अनि हाम्रो साइबुङ चाहिँ एकछिनमा आउनु ल। के हो यो देखिँदैछ चाहिँ यस्तो यो पर छ धागो।
हुन्छ, एकछिनतिर चारो पकाइसकेपछि आउँछु।
म हिँडेँ होइन, एकछिनमा चारो पकाइसकेर आउनु, बाबाहरूसँगै आउनु ल। म चाहिँ हिँडेँ साथीहरू, अब तल्लो घरमा सघाउनु पर्ने हुन्छ नि त त्यसलाई, बिचरा एक्लै छ इन्दिरे होइन। म गएर हेल्प गर्छु साथीहरू, टक टक टुकटुक के के गर्नुपर्ने हो सब गरिदिन्छु क्या। ल म चाहिँ अब हिँडेँ साथीहरू घरदेखि होइन। पानी परेको परेको छ हौ साथीहरू, कति पानी पर्दो रहेछ यो हाम्रो गाउँमै मात्रै हेरेको, तपाईँहरूकोतिर पनि पानी पर्छ होइन, कमेन्ट गर्नु ल साथीहरू। पानी पर्दैछ भने चाहिँ हाम्रोमा त पानी परेको परेको छ क्या यी साथीहरू। हेर्नु न यस्तो छ मौसम, अहिले पनि परिरहेछ सिम सिम सिम। म भिजिरहेको छु, भिज्दै भए पनि नजिकै छ नि त, पुगिहाल्छु त्यहीँ हो तल्लो घरमा। आउँदै छैन भन्दैछ होला, अघि नै मलाई सघाउनु बोलायो अरे। म चाहिँ फेरि घरमै अब खाजासाजाहरू बनाउँदै थिएँ, व्यस्त भएँ है। वस्तु छ, घाँस काट्नु पऱ्यो, अरूको वस्तु ल्याएको छु घाँस खुवाउनलाई। अब गएर म पाक्लाक पुक्लुक गरिदिन्छु इन्दिरेको काम त फेरि म फटी। ल म चाहिँ इन्दिरेको घर आइपुगेँ होइन। पुरा यसले त आज घर सर लिपेर है चिटिक चटिक गरिसस् त हो। खाना पकाउनु हुँदैछ काका चाहिँ कुकमेन, यता हाम्रो काका चाहिँ कुकमेन।
यहाँ कुनै सबै हिँडेको दुईवटा खुसी कता गएछ हाम्रो?
म आएँ त, अब सघाइदिन्छु नि। होइन कुखुरा त बनाइसक्नु भएको कि के हो?
अहिले
होइन कति छिटो पाक्ला कुक्लो। ए दुई उसै बोल्नु, मेरो काम छैन रहेछ। अब खाना पकाएको है?
भर्खर पानी पछि उचालेको।
ए ले ले म सघाउँछु। इन्दिरे पुरा भात पकाउँदैछ हो यहाँनिर। हेमखेर तिमी हात खुट्टा धुवा त, गोल खेलेर आएर हेर फुसुरुरु यहाँ हिँड्दैछ डुङ डुङ गर्दै थियो पल्लोमा म आउँदा।
र बोल खेलेको अहिले।
त्यही र त म साहेबको मलाई नुला मुङ्गी पनि मलाई हो। भिडियोमा ठुलो ठुलो देख्नु भयो अरे नि त।
यसको चाहिँ अलिक, यसको चाहिँ अलिक यसलाई चाहिँ ठिकै हुन्छ त्यति।
अँ, त्यो त मलाई पनि हुन्छ त।
होस् त भाइले
हाम्रो अर्ग्यानिक चुल्हामा है साथीहरू, गाउँघरको अर्ग्यानिक चुल्हा, अर्ग्यानिक भाँडा हो नि फेरि यो चाहिँ के भन्नु होला होइन इन्दिरे?
सबैजना लाउने खाना यहाँ पुऱ्याउनु पर्ने सानो भाँडा छ नि त मेरो।
ए पिल्सिन्छस् है, के साह्रो काम गर्दैछस् हौ आज त, बिजी गइस् कि के हो लुत्रुक लात्रुक है
अनि अहिले घाँस निकालेको ओ माथि रक्सी छ
पारेको भइगयो त।
कस्तो छ योचोटि चाहिँ अब अलि पछि त के दुई मसिना अब छिटै आउने हो नि त उनीहरू।
साथीहरू मलाई चाहिँ इन्दिरीले यहाँनिर पुरा भान्सामा छोडिदिएको छ हो। अब ऊ चाहिँ जुठहरा धुनु गएको छ कि। अनि म चाहिँ यहाँ मसला पिस्नुलाई अदुवा लसुन के लगाइसकेँ, लसुन चाहिँ यो अदुवा यहाँ खाना भर्सिँदैछ। अनि अहिले म वाचिप्पा बनाउनु पर्ने छ कि साथीहरू। अनि तरकारी अब म मर्छु होला यो त, धुवाँ के उठिन्छ र त। कसको जिरा कहाँ छ हौ? अनि के हुँदैछ हौ? न नानीहरू खासै नानी बाबुहरू खाँदैन रहेछ कि। के लगाइदिन्छ है लसुन पनि सबैले। कति अप्ठ्यारो अन्त बानी रहेछ कि के हौ? मेरो सिलौटो त कति सजिलो, यो चाहिँ कति अप्ठ्यारो हो। कसरी पिस्छ हौ यहाँनिर यहाँ। दुई भाइ बनाएर लगाइदिन्छु होला है मसला मैले फेरि।
मैले सबै पेज होमवर्क गरेँ, अब एउटा मात्र बाँकी छ भर्नु।
म वाचिप्पा पकाइदिन्छु, वाचिप्पा।
त्यहाँदेखि सकेँ।
कत्रोमा पकाउँ हौ, कत्रो कराईमा पकाउँ हौ, ठुलो कराई। फेरि कत्रो बोल हौ आगो चाहिँ। दन्न न दन्नु त। एकछिन छोरी, एकछिन एकछिन। तेल छ कि छैन हेर छ। एकछिन पख न एकछिन। ए ए ल ल भयो, लु जाऊ। हो त्यहाँ लङदेखि लु खिचाउ न, क्लिक गर न, अनि तिमीले खिचा। यो के पो चोखा तेल, यो मास्लो। खै वाचिप्पा यहाँ, खै यो त काटेन रहेछ त नि। पुरी खानु कि के हो यहाँ चाहिँ? फेरि पुरी तिमीले पकाएर सुन्नु पर्यो के हो? लु नानी ने टिपेर यस्तो मसिनो पो काट्नुपर्ने त हामी त ठुल्ठुलो काट्छ। यो सिलौटोमा त आज मैले पिस्नै जानेन हौ साथीहरू, अप्ठ्यारो पो लाग्यो हौ, मेरो त सजिलो छ त, बानीमा भर होला। वाचिप्पा बन्दैछ साथीहरू, स्पेसली आउनु होला खानालाई, मिठो मिठो छ। ल
नुन भेटिन सऱ्यो है।
भेटेँ नि नानीहरूले यहाँ तल ओइ बासी भएको छैन,
खै नबा खै नबा।
बासी न बासी यहाँ कुनामा होस्। अब तिमी पकाउँछु। कति गरौँ गरौँ करायो हौ यो। भान्सामा पकाउनु, यसमै पकाउनु। साथीहरू यहाँनिर चाहिँ नाङ्लोमा मासु छ है हाम्रो चाहिँ। यसलाई चाहिँ स्पेसल मैले पकाउनु पर्ने छ। टन्नै पो काटेछु हौ, कुखुरा त कतिवटा काट्यो हौ गाँठ्यो। बाल्दै हिँड्ने चाहिँ।
के हो गम्नु त्यसो त। ल यति नै होस्, धेरै तेल खानु हुँदैन है। कति हो इन्दिरे सुप? कति हौ सुप? यति नै होला हौ, धेरै नमिठो हुन्छ मैले। ल हाम्रो चाहिँ साथीहरू तरकारी पनि रेडी भयो यहाँनिर है। अब अनि तरकारी उचालेर
यसो आरामै छ अहिलेसम्म।
ज्यू हजुर।
छिटै माथिल्लो पुगेर फर्किनु भएछ, हिँड्नु सक्नुहुन्छ कि के हो?
होइन
ठिकै भयो काकाजी, उकालोमा त।
अझ रोटले गर्दा जिउ गर्दा त्यति छैन र।
परसाबाट गएको हामी।
कहाँबाट गएको?
यता पनि सालबाट निस्किनु भएको यता पनि ठिक होला त, सजिलो त रोटै रोट।
आउनु नै
होइन, छिटो भनेर।
छिटो जाउँ भनेर त्यो त छिटै भयो।
नानीहरू धेरै खाँदैन होला हौ। एक ढिरी एक ढिरी हुन्छ गाउँघरमा यस्तो यी नानीहरूलाई।
म बस्छु। काकी। काकी, एउटा प्लेट दिनुहोस् न यहाँ हामी।
ए, खानुहोस् न।
हुन्छ।
यहाँ उनीहरूलाई पनि अरे।
चिसो त छैन र होला। चिया पकाएको है छैन होला नि।
चिया त पकाएको छैन।
पर्दैन।
त्यही दुध।
होइन, पर्दैन, पानी मात्रै, सादा पानी।
पर्दैन।
उसो भए पानी नै दिन्छु न त।
सादा पानी।
सादा पानी भयो भने।
छ बुहारी, खानु नि।
खानुहोस् है मिलन सर।
ल हस्।
सुरु गरौँ।
मिलन सर, सबै सरहरू।
बाउलाई चाहिँ
मिलनको सरहरू, सबै सरहरू
नुन चर्को पर्छ।
सायद किन नखाएको? खाऊ न कति चाख न।
नुन चर्को।
दुध रहेछ सायबुङ सायबुङ के अरे घिउ पनि निकाल्नुपर्छ त। दहीको त। त्यहाँदेखि यो त फ्याँक्ने त होइन हौ, मसिनो गरेर सबै खाने पो त। सबै फ्याँक्दै रहेछ, जान्दैन यो त खानु, उसको भाइले बरु खानु जान्दछ।
खै भाइ?
नखाने भाइ?
पहिलातिर म यस्तो खान्थेँ।
नखाने भनेको होइन, मिलन सरलाई चाहिँ भन्दैछ नि। यत्तिको चाहिँ खानुपर्छ मिलन सर।
नुन चर्को यसो।
म चर्कै खान्छु।
चर्को भएको।
नुन बढी भएछ।
नुन चाहिँ चर्को भएको है।
ठिक छ, ठिक छ।
छैन, नुलामुङले फेरि दिइहाल्छ। छैन।
फालो खाएको त्यही दिन बिहानै गएर लगाएर आउने हो।
ल खाना रेडी।
हामी अघिल्लो दिन जानुपर्छ गाडी, नसकिने रहेछ सोचेको त्यही गरेको।
हिँड्नु सक्नुहुन्न दाजु?
हामी त सकिने रहेछ भाइ। आमा।
हजुर।
बुहारीहरू त नसक्ने। 16 31 तारिकै गएर माथि त्यो उमा बस्नु पऱ्यो काका।
होमस्टे।
होमस्टेमा।
हजुर।
अनि त्यहाँ पनि यसो भनिरहेको छु 10-15 जना।
त्यहाँबाट टाढो भने पर उहाँ पर के अरे ढुङ्गे खर्कमा लाग्नु होइन?
नसक्नेलाई त त्यहाँबाट निकै पो लाग्छ त।
हजुर।
अलिअलि नै पस्किदियो
धेरै टाढो, होमस्टे चाहिँ नजिक हो।
हजुर।
छैन।
ए अचार आएको।
लाउरेको।
होइन, त्यो उसको न त्यो चौरीकोट के।
त्यो चौताराकै यतापट्टि
बिम।
त्यो उ जस्तो होमस्टे जस्तो होला, राम्रो होला।
मान्छे अटिन्छ कि अटिँदैन है? 10-15 जना, 15-20 जना।
तर ऊ होला उसको त के अरे यो बाहिर सुत्नु चाहिँ।
खानुहोस् न दिदी।
आलु खानु खानु दाजु, खानु न दिदी, के अरे भाउजू खानुस्।
अलिक के हो लिन पुग्ने चाहिँ लिन पुग्ने चल्दैन नि, बोल्दैन पनि पुरा।
एक ठाउँमा लगाइदिएन नानीहरूलाई त।
कति चाहिँ अनि बाँदर त्यो
खाऊ नानीलाई यहाँ म थालमा बुनु।
खै बुन्ने।
मासु नखाने?
के खान्छ दुधसँग?
एकछिन।
म त एकछिनमा खान्छु बुहारी।
खाइहाल्नु नि के।
होइन, एकछिनमा खान्छु म बुहारी। होइन, म एकछिनमा खान्छु बुहारी।
खानु खानु, खाइदिउँ न ल।
खाइहाल्नु एकछिन न दुईछिन होइन।
एक ठाउँमा चाहिँ खानु म त अचार खान्छु।
अचार खाने नखाने खोर्सानी होला।
लामो नानीहरू खाने भने
भरे खोर्सानी खान्छु म त।
मम्मी, आपको अचार।
म त खान्छ पनि ताल परे।
खान्छ पनि हो, नराम्रो तर गिलासहरू चाहिँ किन राखेस् कि?
पानी दिनु भनेर।
पानी चाहिँ राख्यो त्यसले साँच्चै।
मैले लिएको छु यहीँ।
माथि त्यो चिया पनि छ।
भरे एउटा थाल।
के?
सानो खोर्सानी।
सानो।
खानुहोस् न दाजु।
माथि।
अलिक भात।
अनि त्यहाँ
सानो गम्माइदियो नि बुढाले।
पिरो पो छ त।
गम्मै होइन।
किचाएर हिर्काएर खान्छ खालि टोकेर।
हिर्काएर खान्छ।
म चाहिँ
फेरि टोकेर खाएको खोर्सानी टोकेर खाने बानी भएपछि पिसेर लगाएको
भात।
गर्छ हुन्छ भात त।
यो लोकल चामल त म त कस्तो लाग्छ।
अघि कि त्यो हाम्रो
ढोकै खाने बानी भएर हो साँच्चै। म कति यत्रो मर्छु जस्तो लाग्छ हौ।
दिएको छैन हौ।
अँ रहेछ, हाम्रो त मैले कोरियाले निकालेको सुँगुर चारोमा लाएँ।
सुकेको चाहिँ थिएन मेरो।
अँ, सुकाएको एक दिन मजाले खानु।
सुकेन भने
नानीलाई एक दुई दिन पकाइ खाएको, नानीहरूले जाउलो खान्छ, अब सक्छ यिनीहरूले नि। दिदी खानु थोरै खानुहोस् न दिदी।
खाएको क्या बिहान दिउँसोभरि।
रातो पर्छ त। लिनु न यहाँ छ।
बुढा रुन्न हाँस्नु खोज्दैछ, आँखा भरि आँसु जमाइसक्यो।
त्यसरी बस्नुहोस्, बस्नुहोस्।
बुढा अब चाहिँ जिस्काइदियो भने बुढा खान्छ।
रेडी? What happened? के भयो?
अप्ठ्यारो भयो बिचरा बस्नुलाई।
खुट्टा निदा होला।
खुट्टा निदा होला।
बानी छैन कि यसरी।
कुर्सीमा बस्ने बानी।
अँ, कुर्सीमा बस्ने बानी अन्त।
यस्तोमा बस्नु अप्ठ्यारै हुन्छ।
म नि सक्दिनँ नि।
के भन्छ होला फेरि कमेन्टमा, हिले हिलेसँगको मोटी भन्छ।
कटर खाइदिएको त्यसरी।
हो, तलासमा
छिटो गर्छ भाले त।
ल ठिक।